ओम श्री त्रिकुटा गुरुधाममा जोडिएको आज 6 महिना भएछ। गएको फागुनमा म हजुरहरू जस्तै स्वज्ञान शिक्षार्थी भएर यहाँ जोडिएकी थिएँ र यहाँ आउनु अगाडि मलाई चाहिँ कुनै आध्यात्मिक मार्गमा लाग्नुपर्छ, मैले जिरहेको जीवन चाहिँ पूर्ण छैन, पूर्ण जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ महसुस हुन्थ्यो। तर गुरुधाममै आउँछु भन्ने त्यो यकिन चाहिँ मलाई थिएन। म मेरो सानो बुवा कमल प्रसाद दाहाल र भाइ समित दाहाल मार्फत यहाँ आएकी र गुरुधामको बारेमा मलाई खासै धेरै थाहा थिएन। भाइ जान्छ, कतै जान्छ, ध्यानमा जान्छ भन्ने थाहा थियो। मलाई वास्तवमा भन्यो भने परम गुरुदेवको बारेमा पनि त्यति धेरै थाहा थिएन। तर जब मैले यहाँ आउँछु भनेर मेरो परिवारबाट 42औँ स्वज्ञान शिक्षामा धेरैजना जोडिँदै हुनुहुन्थ्यो, लगभग 12-13 जना मेरो मम्मी बुवासहित सबैजना जोडिँदै थियौँ। त्यो हुँदाखेरि मलाई अब चाहिँ म रूपान्तरण हुनुपर्छ है, अब चाहिँ मेरो यस्तो जिन्दगीले हुँदैन, म जानुपर्छ, म पनि जानुपर्छ भन्ने कुरा बोध भयो। अफिसको मेरो त्यति बेला एकदमै ठुलो इभेन्ट, मेरो वर्षभरिकै सबैभन्दा ठुलो इभेन्ट भइरहँदा पनि मलाई त्यति बेला बिदा मेरो स्वीकृत भयो भनेको परम गुरुदेवको मलाई अनुमति भयो यहाँ आउनको लागि। र यहाँ आउनुभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि मेरो बानीमा चाहिँ एकदमै धेरै समस्या थियो। मैले बोध गरेको बानी के थियो भन्दा म एकदमै धेरै रिसालु, एकदमै धेरै उच्च तहमा म रिसाउने र त्यो रिसको रिफ्लेक्सन चाहिँ जहाँसुकै पनि हुन सक्ने, परिवारमा, बाहिर, साथीभाइमा, अफिसमा, मेरो प्रोफेसनमा सबैतिर त्यो हुन्थ्यो। त्यही अनुसारको मेरो प्रतिक्रिया हुन्थ्यो र सबैभन्दा बढी त अवश्य पनि अब दाम्पत्य जीवनमै पर्छ होइन। श्रीमानसँग एकदमै धेरै झगडा गर्ने अनि मुखमा जे आयो त्यही भनिदिने। यहाँ आएर मलाई बोध के भयो भने यी सबै कुराहरू मैले विसर्जन गर्ने ठाउँ भनेको गुरुचरण हो भन्ने कुरा मलाई यहाँ 6 दिनको क्लासमा थाहा भयो, त्यो कुरा बोध भयो। 6 दिन सुरु सुरुमा मलाई पनि हजुरहरूलाई जस्तै बस्न गाह्रो भएको थियो, बस्ने बानी थिएन, कहीँ पनि गएकै थिएन, ध्यान भन्ने नै थाहा थिएन होइन। तर जब दोस्रो तेस्रो दिनदेखि ममा विभिन्न प्रतिक्रियाहरू आउन थाले, शरीरमा कम्पन हुने, यी प्रकारका प्रतिक्रियाहरू हुने, बिस्तारै रिलिज हुने गर्दै गर्दाखेरि मलाई बस्ने बानी पनि भयो, बसाइ सहज भयो त्यसपछिका दिनहरूमा। र छैटौँ दिनमा आइपुग्दाखेरि मैले अघि जुन कुरा भने, मेरो गन्तव्य अब यही हो, मेरो मार्ग यही हो भन्ने कुरा मैले बोध गरेको थिएँ। र त्यसपछिका दिनमा मैले निरन्तर गुरु सानिध्य, त्यसपछि गुरुधाममा हुने पर्वहरू होइन, विशेष साधनाहरू सबै एटेन्ड गर्दै गएँ। त्यो एटेन्ड गर्दै गर्दाखेरि मलाई अरू थप कुरा पनि के थाहा भयो भने ममा त त्यो रिस मात्रै होइन, ममा घमण्ड अहङ्कार पनि त्यत्तिकै रहेछ होइन, ममा अरूप्रतिको ईर्ष्या कुण्ठा भावहरू पनि त्यत्तिकै रहेछन्, म कति नकारात्मक भावले भरिएको रहेछु। अघि भोला सरले यहाँलाई सूक्ष्म शरीरको बारेमा भन्दै हुनुहुन्थ्यो। सूक्ष्म शरीर, मेरो सूक्ष्म शरीरमा कति मैलो भएर कर्मरस बसेको रहेछ भन्ने कुरा पनि मलाई अनुभूति हुँदै गयो र ती कुराहरू मेरो साधनाको क्रममा बिस्तारै रिलिज हुँदै गए। कतिपय साधनामा मैले आफ्नो भित्र भएका ती काला मैला कर्मरसहरू आफैबाट निस्केर गएको पनि मैले यही हलमा बसेर पनि देखेँ। त्यसपछि हरेक चाडपर्वमा बिस्तारै बिस्तारै पखालिँदै, बिस्तारै बिस्तारै आफूलाई सफा गर्दै, बाहिर त म सफा थिएँ नै, सफा छु जस्तो लाग्थ्यो मलाई होइन, सधैँ सफा गरेर हिँड्ने, राम्रो लुगा लगाएर हिँड्ने, मेकअप गरेर हिँड्ने, सफा छु नि जस्तो लाग्थ्यो। तर जब भित्र फोहोर भइन्छ नि, यी सबै कुराहरूले एकदमै धेरै दुःख दिँदा रहेछन्। सुन्दाखेरि कस्तो लाग्छ, अब सबैमा रिस हुन्छ, मानव स्वभाव हो, रिस हुन्छ, सबैलाई रिस उठ्छ होइन, अहङ्कार हुन्छ भन्ने लाग्छ। तर ती कुराहरूको कनेक्सन कहाँसम्म हुँदो रहेछ होइन, एउटा बच्चाको साइकोलोजीदेखि एउटा सामाजिक जीवन, पारिवारिक जीवन, पेसागत जीवनसम्म पनि मलाई त्यसले असर गरेको थियो। ती कुराहरू 6 महिनाको अवधिमा धेरै कुराहरू रिलिज भइसकेका छन्, धेरै कुराहरूले छोड्न सकिसकेको छु, तर धेरै कुराहरू अझै पनि बाँकी छन्। र ती सबै कुराहरू मैले छोड्ने, मेरो सूक्ष्म शरीरबाट ती सबै हट्ने भनेको मात्रै गुरुचरण हो। गुरुचरणमा मात्रै यी कुराहरू विसर्जन गर्न सकिन्छ भन्ने मलाई एकदमै राम्रोसँग बोध भयो। र कतिपय अवस्थामा अब स्वज्ञान शिक्षा लियो, सबै कुरा त थाहा भयो होइन, तर पनि परिस्थितिहरू मिलाउन गाह्रो हुन्छ। हामी भौतिक जीवनमा छौँ होइन, अब अफिस कसरी छोड्ने, त्यहीमाथि म त अब 8 घन्टा ड्युटी हुन्छ हामी पत्रकारहरूको होइन, यो खालको ड्युटीमा म छु। जति बेला पनि अब आफ्नो इस्यु पऱ्यो भने बिहान बेलुका जुनसुकै समयमा पनि जानुपर्ने हुन्छ। ती कुराहरू मिलाउन निकै गाह्रो हुन्थ्यो, अझै पनि छ, हामी सबैलाई हुन्छ त्यो होइन। तर जब म सत्य मार्गमा छु, मलाई त्यहाँ जाँदाखेरि फाइदा भइरहेको छ, मलाई गुरु कृपा मिलिरहेको छ, म जान्छु, म जानुपर्छ भन्ने एउटा सङ्कल्प भाव र गुरुधामप्रतिको, परम गुरुदेवप्रतिको जुन समर्पण भाव छ त्यसले मलाई चाहिँ कहिले पनि रोकेन। त्यसपछिका दिनहरूमा म आएको लगभग 2 महिनापछि उता छैमलेमा अहिले हाम्रो जुन नयाँ भवन बनेको छ आफ्नै जग्गामा, त्यहाँ पनि हामी गयौँ। त्यहाँ राति 7, 7:30, 8 बज्थ्यो, तर त्यो मलाई कहिले पनि टाढा लागेन। मेरो घरबाट 27 किलोमिटर छ त्यहाँ छैमले, तर मलाई कहिले पनि राति आउन डर पनि लागेन, टाढा पनि लागेन। भनेको त्यो प्रकारको समर्पण भाव आफूमा राख्दाखेरि चाहिँ आफूलाई नै कृपा हुँदो रहेछ नि त। र अहिले मैले जिएको जीवन 6 महिना अगाडिको भन्दा निकै धेरै फरक छ। मैले हेर्ने दृष्टिकोण, मैले मेरो परिवारमा मेरो प्रेम होइन, परिवारमा मिलन, पारिवारिक प्रेम, त्यसपछि मेरो पेसागत जीवनमा कति धेरै फरक छ, मैले फरक महसुस गरेकी छु। भोलि हजुरहरू पनि यही हलमा रहेर यसै गरी एक्सपिरियन्स सेयर गर्न सक्ने अवस्थामा पुग्नुहोस्, मेरो शुभकामना छ। श्री ओम प्रभु।